कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन गरिएपछि रोजगारी गुमाएका श्रमिक तथा न्यून आय भएको वर्गलाई लक्षित गरी स्थानीय तहले राहत वितरण प्रक्रिया अघि बढाएका छन्। राहत वितरण गर्न स्थानीय तहले दैनिक ज्यालादारी गर्ने मजदूर, अति विपन्न र असहायको लगत संकलन थालेका छन्। कतिपयले त राहत बाँड्न सुरु नै गरिसकेका छन्।
लकडाउनका कारण दैनिक गुजारा चलाउन नसक्ने अवस्थामा पुगेका असङ्गठित क्षेत्रका मजदुरलाई सरकारले चैत्र 16 गते स्थानीय तहमार्फत राहत स्वरूप खाद्यान्न वितरण गर्ने निर्णय गरेको थियो। लकडाउन अवधिभरका लागि राहत दिने निर्णयपछि दैनिक ज्यालादारी गर्ने श्रमिक सबैभन्दा धेरै रहेको काठमाडौँ महानगरले वडा कार्यालयको संयोजकत्वमा समिति बनाएर श्रमिकको अभिलेख सङ्कलन गर्न थालेको छ। महानगरले प्रति व्यक्ति चामल 4 किलो, दाल 1 किलो, तेल आधा लिटर, नुन 1 किलो, आलु प्याज 1 किलो र चिउरा आधा किलो दिने गरी कार्यविधि बनाएको छ। परिवार ठूलो हुनेले थप खाद्यान्न पाउनेछन्। राहत बाँड्न महानगरले 10 करोड रुपियाँको कोष खडा गरी वडा कार्यालयलाई 8 लाखका दरले निकासा दिइसकेको छ।
मापदण्ड पनि तयार भएको छ र मापदण्ड अनुसार हामीले चाहिँ एउटा परिवारलाई एउटा क्याटेगोरी छुटेको छ भने 2 देखि 4जना परिवारसम्म चाहिँ अर्को व्यवस्था गरेको छ र 5 जना भन्दा बढी परिवारलाई चाहिँ अर्कै व्यवस्था गरेको छ। वडा अध्यक्षकै संयोजकमा एउटा समिति बनाएर चाहिँ हामीले चाहिँ यो राहतलाई वितरण गर्ने भन्ने अनुरूप नीति अनुसार हाम्रो चाहिँ वडा वडामा चाहिँ समितिहरू चाहिँ गठन हुँदैछ।
ललितपुर महानगरले बुधबारसम्म सक्ने गरी जनप्रतिनिधि र कर्मचारी सहितको टोली खटाएर लगत सङ्कलन गरिरहेको छ। लगत सङ्कलनका लागि फारम बनाइएको छ। त्यो फारम भर्नेले परिचय पत्र देखाएर राहत पाउनेछन्। राहत के दिने भन्ने बारे लगत सङ्कलनपछि निर्णय गर्ने महानगरको भनाइ छ।
हामी पहिलो फेजमा डाटा सङ्कलन गर्न ओडालाई डाटा सङ्कलन गर्नु भनिरहेछौँ। त्यो डाटा सङ्कलन गरेर आइसकेपछि मात्रै हामी के गर्ने भन्ने दोस्रो फेजमा जाँदैछौँ। अब श्रमिकहरूको लागि चाहिँ हामीले हरेक ओडामा गएर ओडाबाट लिस्ट आइसकेपछि यसलाई अगाडि बढाउने काम चाहिँ हामीले सुरुवात गर्दैछौँ।
विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा महानगरले लगत सङ्कलनसँगै राहत स्वरूप दिने सामग्री जोहो गरिरहेको छ। कतिपय स्थानीय तहले दैनिक गुजारा चलाउन नसक्नेलाई वडा कार्यालयमा बोलाएर राहत बाँड्न थालेका छन् भने कतिपयले वडामा भिडभाड हुन नदिन घर घरै पुर्याउँदैछन्। दैनिक मजदुरी गरेर गुजारा चलाउने, अन्य पेसा व्यवसाय नभएका विपन्न तथा असहायलाई राहत वितरणमा प्राथमिकता दिइएको जनप्रतिनिधिले बताएका छन्। साँझ बिहानको छाक टार्नै समस्या हुने बाहेकलाई सिफारिस नगर्न र दाबी पनि नगरिदिन उनीहरूको आग्रह छ। राहत दुरुपयोग हुन नदिन सरकारले नगदको साटो खाद्यान्न दिने र स्थानीय तह परिचालन गर्ने निर्णय गरेको हो। असङ्गठित क्षेत्रका श्रमिक र विपन्नको व्यवस्थित अभिलेख राख्ने अवसरका रूपमा पनि यसलाई उपयोग गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ रोशन बहादुर सिंह, काठमाडौँ।